पठाओ र इनड्राइभ एप्स जस्तै राइड सेयरिङ एप्समा चाहिँ अहिले एङ्गो एप्स पनि एकदम चर्चित बनेको छ। यो एङ्गो एप्स चाहिँ खास गरी छोटो दूरीमा नजिकैको यात्रा गर्नु छ भने चाहिँ तपाईहरुलाई चाहिँ पठाओ र इनड्राइभ भन्दा चाहिँ सस्तो रहनेछ र यसमा चाहिँ हामीले न्यूनतम 20 रुपियाँदेखि नै राइड बुकिङ गर्न सक्छौँ। यो चाहिँ एकदम बेस्ट सुविधा हो भन्न चाहन्छु पठाओ र इनड्राइभको भन्दा चाहिँ। साथै यदि तपाईहरुले पठाओ र इनड्राइभमा चाहिँ टिप पाइरहनु भएको छैन या तपाईहरुले राइडरहरू चाहिँ पाइरहनु भएको छैन भने चाहिँ यो एङ्गो एप्सबाट चाहिँ तपाईहरुले बुकिङ गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यो एङ्गो राइड सेयरिङ एप्स चाहिँ कसरी चलाउन सकिन्छ र यसबाट हामीले ट्याक्सी या बाइकहरू चाहिँ कसरी बुकिङ गर्ने यो कुरा चाहिँ देखाउन गइरहेको छु। तपाईहरुलाई म मोबाइलको स्क्रिन सेयर गरेर देखाउँछु, मोबाइलमा ध्यान दिनु।
अब एङ्गो एप्स चलाउन र तपाईहरुले एङ्गो एप्समा राइडर ट्याक्सी या बाइकहरू बुकिङ गर्नको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिला चाहिँ एङ्गो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर एङ्गो सर्च गरेर चाहिँ यो एङ्गो एप्सलाई चाहिँ इन्स्टल गर्नुहोला। सबैभन्दा पहिला जस्ट इन्स्टल गर्छु म चाहिँ। अब इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस् या खोल्नुहोस्। जस्ट तपाईको मोबाइलमा यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यही Yango share your location to find the best offer around भनेको छ। तपाईहरुले यहाँ लोकेसन सेयर गर्न पनि सक्नुहुन्छ। डाइरेक्ट कन्टिन्युसको अप्सनमा जाँदा पनि हुन्छ। जस्ट कन्टिन्युसको अप्सनमा जानु होला। त्यसपछि अलो this time भन्ने यो पर्मिसन माग्छ, यसलाई अलो गरिदिनु होला। अब सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो फोन नम्बर राखेर चाहिँ यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। यहाँ यदि तपाईहरुको नेपालको झन्डा भएको ठाउँमा चाहिँ नेपालको झन्डा छैन या अरू कुनै देशको झन्डा छ भने चाहिँ यसलाई क्लिक गरेर चाहिँ तपाईहरुले चाहिँ नेपाल कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट यहाँ माथि कन्ट्री डायल कोड भनेको छ, यसमा NEPL Nepal लेख्नुभयो भने चाहिँ यहाँ सजेस्ट गर्छ। यसलाई क्लिक गरेर पहिला नेपालको कोड नम्बर, नेपालको झन्डा र यो आउँछ। त्यसपछि तपाईहरुले आफ्नो फोन नम्बर राखेर रजिस्टर गर्नुहोला। त्यसपछि तल राइट गर्नुहोला। अब तपाईहरुको मोबाइलमा चाहिँ 6 डिजिटको भेरिफिकेसन कोड आउँछ, यहाँ आइसकेको छ। यसलाई पनि तपाईहरुले चाहिँ कपी गरेर चाहिँ यो तल डट डट भएको ठाउँमा चाहिँ पेस्ट गर्नुहोला। जस्ट कपी गरेँ, अब यहाँ म पेस्ट गर्दैछु। एङ्गो एप चाहिँ ओपन भइसकेको छ। अब तपाईहरुले चाहिँ यहाँबाट आफ्नो राइड बुकिङ गर्न सक्नुहुन्छ। जस्ट यहाँ वेयर टु भनेको छ, यसमा क्लिक गरेपछि तपाईहरुले चाहिँ बाइक या ट्याक्सीहरू चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। यहाँ माथि रहेको छ पिकअप भनेको छ। पिकअपमा चाहिँ मेरो चाहिँ अलरेडी चाहिँ लोकेसन अन भएको हुनाले यो देखाइसकेको छ। यदि तपाईहरुको देखाएको छैन भने पनि तपाईहरु कहाँबाट जाने हो, यो पिकअप पोइन्टमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो लोकेसन दिनुहोला, आफू जहाँ बाइक या ट्याक्सी बोलाउन चाहनुहुन्छ त्यो। जस्ट मैले चाहिँ नारायण गोपाल चोक लेखेँ, नारायण गोपाल चोक सजेस्ट गरिसकेको छ। म चाहिँ नारायण गोपाल चोक काठमाडौँदेखि चाहिँ तल डेस्टिनेसनमा चाहिँ टिचिङ हस्पिटल जाँदैछु भने टिचिङ हस्पिटल भनेर सर्च गर्नुहोस्, यहाँ सजेस्ट गर्छ टिचिङ हस्पिटल महाराजगञ्ज भनेर आइसकेको छ। यसलाई क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले तल देख्न सक्नुहुन्छ एक साइडमा बाइक छ, त्यसपछि कार छ, यहाँ कति मिनट लाग्छ भन्ने पनि देखाएको छ र तपाईहरुको रुपियाँ पनि कति लाग्छ यहाँ देखाएको छ। 30 रुपिसमा चाहिँ हामी बाइकमा जान सक्ने रहेछौँ र यदि कारमा जानुहुन्छ भने चाहिँ यहाँ देखाएको छ 6 मिनट भनेको छ, 165 रुपिस लाग्नेछ। अब तपाईहरुले चाहिँ जेमा जानुहुन्छ त्यसलाई चुज गर्नु। बाइकमा हो भने यसरी बाइकमा थिच्नुहोस् र कारमा हो भने यसरी कारमा थिच्नुहोस्। म चाहिँ बाइकमा जाँदैछु, जस्ट बाइकलाई क्लिक गरेँ। अब यहाँ देखाउँछ हाम्रो लोकेसन म्यापमा हामी चाहिँ यो चक्रपथ नारायण गोपाल चोकदेखि चाहिँ टिचिङ हस्पिटल जाँदैछौँ। यहाँ वरिपरि चाहिँ बाइकहरू पनि देख्न सक्नुहुन्छ। जस्ट अब मैले चाहिँ रिक्वेस्ट सेन्ड गरेँ। हेर्नुहोस् 1 मिनटमा आउँछ भनेको छ। बाइक 4.48 रेट रहेछ, ब्ल्याक होन्डा बाइक रहेछ। यो मान्छे चाहिँ पिकअप गर्नको लागि एक्सेप्ट गरिसकेको छ। तपाईँ डिटेल्स पनि देख्न सक्नुहुन्छ, फोन आउन सक्छ, हेर्दै जानु। अब यो हाम्रो पोइन्ट काठमाडौँ चोकदेखि हामी हस्पिटल जाँदैछौँ, यसलाई चाहिँ गर्छ। त्यसै गरी तपाईँहरूले चाहिँ यो रिक्वेस्टलाई चाहनुहुन्छ भने चाहिँ यहाँबाट क्यान्सल गर्न पनि सक्नुहुन्छ। यहाँ फोन आइसकेको छ, मैले यसलाई रिसिभ गरिनँ, मैले चाहिँ जस्ट लागि अब रिक्वेस्टलाई क्यान्सल गर्छु। यदि तपाईँहरू चाहिँ साँच्चै नै बुकिङ गर्नुभएको भए चाहिँ त्यसलाई फोन रिसिभ गरेर चाहिँ आफ्नो लोकेसन यहाँनिर आइज भन्यो भने चाहिँ आउनुहुन्छ र तपाईँहरूले चाहिँ राइड लिएर जानुहुन्छ। तपाईँहरूले चाहिँ राइडको मजा लिन सक्नुहुन्छ। मैले क्यान्सल गरेँ, हेर्न राखेको छु। राइट मैले चाहिँ क्यान्सल गरेँ।
यसरी चाहिँ हामीले क्यान्सल गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ भनेर एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। टर्न गरेपछि चाहिँ हाम्रो चाहिँ रिसिभ रिक्वेस्ट चाहिँ क्यान्सल भइसकेको छ। यसरी चाहिँ हामीले याङ्गोबाट चाहिँ आफ्नो याङ्गोबाट चाहिँ बाइकहरू याङ्गोबाट यसरी चाहिँ हामीले याङ्गोबाट बाइक या ट्याक्सीहरू बुकिङ गरेर चाहिँ राइड लिन सक्छौँ, जान सक्छौँ। यसरी चाहिँ हामीले याङ्गोबाट बाइक या ट्याक्सीहरू बुकिङ गरेर चाहिँ राइड लिन सक्छौँ, जान सक्छौँ। अब यदि तपाईँहरूलाई चाहिँ याङ्गो राइडर बन्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ आफ्नो आइडी कार्डहरू दिएर, लाइसेन्सहरू दिएर चाहिँ अकाउन्ट बनाउनुपर्छ, त्यसको लागि चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। यो भिडियो हेर्नु होला स्क्रिनमा दिएको। Thanks for watching, love you guys. यदि मन पऱ्यो भने चाहिँ भिडियोलाई जस्ट एक लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजलाई आज्ञा चाहन्छु। Bye bye, take care.